यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी निजामती सेवा ऐन 2049 को बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँलाई योभन्दा निजामती सेवा ऐन 2049 को पार्ट 1 भिडियो कस्तो लाग्यो? यद्यपि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँले त्यहाँबाट हेर्दै आउनुपर्ने हुन्छ। आज मैले पार्ट 2, आज हामी निजामती सेवा ऐन 2049 लाई सक्ने तर्खरमा छौँ। तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलसँग तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला। कृपया भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। कतै मिस्टेक भएको छ भने त्यसका कमी कमजोरीहरू पनि तपाईँले कमेन्टमा औलाउनु हुनेछ र मैले अर्को भिडियोमा त्यसलाई सच्याउने अवसर पाउनेछु। लागौँ आजको भिडियोतर्फ। निजामती सेवा ऐन 2049 कै बारेमा चर्चा गरिरहेका छौँ। यो भाग 2 हो। तपाईँले भाग 1 लाई पनि हेर्न सक्नुहुनेछ मेरो युट्युब च्यानलमा गएर। आज हामी निजामती सेवा ऐन 2049 को भाग 2 मा छौँ। भाग 2 मा आउँदै गर्दाखेरि कार्यक्षमताको आधारमा हुने बढुवाको आधारहरूको बारेमा हामी चर्चा गर्नेछौँ र यो कासमो कार्यक्षमताको मूल्याङ्कन कुल 100 पूर्णाङ्कमा गरिन्छ र त्यसमा के के विधाहरू हुन्छन् भन्दा कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क राखिएको छ। कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क अनि ज्येष्ठता बापत जागिरमा प्रवेश गरिसके पछाडि त्यो कतिको जेठो छ अथवा त्योभन्दा माथि को को छन् त्यो बापत बढीमा 30 अङ्क है। कार्य सम्पादन मूल्याङ्कन बापत बढीमा 40 अङ्क, त्योभन्दा 50 आयो दिन पनि मिलेन। ज्येष्ठता बापत म 30 वर्ष भयो काम गरेको भन्ने हिसाबले 50 अङ्क दिन पनि पाइएन। त्यसकारण ज्येष्ठता बापत बढीमा 30 अङ्क, शैक्षिक योग्यता बापत बढीमा 12 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत बढीमा 16 अङ्क र तालिम बापत 2 अङ्क, यसरी कुल 40 अङ्क छ। यो सम्झिनुहोस्। कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क? 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क र भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क र तालिम बापत 2 अङ्क। यी सम्झिनुपर्छ है। यो 40 अङ्क के को लागि, 30 अङ्क के को लागि, 12 अङ्क के को लागि, 16 अङ्क के को लागि, 2 अङ्क के को लागि, यी कुरा चाहिँ सम्झिनुपर्छ। यी बढुवाका लागि कुल 100 मा राखिन्छ। 100 मा पनि कार्य सम्पादन मूल्याङ्कनलाई 40, ज्येष्ठताको लागि 30, शैक्षिक योग्यता 12, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 र तालिम बापत 2 अङ्क। अब यसलाई यसरी हेरौँ। अब कार्यक्षमताको आधारमा हुने बढुवाको आधारमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढीमा 40 अङ्क भर्खरै पढिसकेका छौँ। त्यसमा पनि कसरी दिइन्छ त भन्दा सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क 25 अङ्क हुन्छ र पुनरावलोकनकर्ताले दिन सक्ने अधिकतम अङ्क 10 हुन्छ र पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क 5 हुन्छ। यसरी यी तीनवटैले दिएको अङ्क जोडेर 40 अङ्क पुर्याइएको हुन्छ। बढीमा 40 अङ्क, कार्य सम्पादनको मूल्याङ्कन बढीमा 40 अङ्क। त्यसपछि ज्येष्ठताको मूल्याङ्कन बढीमा 30 अङ्क। अब राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणीका पदमा काम गरे बापत प्रत्येक वर्षको अङ्क 3.75 को दरले हुन्छ। यदि राजपत्र अनङ्कित राप अनम तृतीय र द्वितीय श्रेणीका पदमा काम गरे बापत प्रत्येक वर्षको अङ्क 3.75 हुन्छ। अनि राप अनम प्रथम श्रेणीको पदमा काम गरे बापत प्रत्येक वर्षको अङ्क 3 को दरले हुन्छ र राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणीको पदमा काम गरे बापत प्रत्येक वर्षको अङ्क 2.5 को दरले हुन्छ। यसरी बढीमा 30 मात्रै हुन्छ। ज्येष्ठताको आधारमा गरिने मूल्याङ्कन 30 अङ्कको हुन्छ। राजपत्र अनङ्कित तृतीय र द्वितीय छ भने 3.75, राजपत्र अनङ्कित प्रथम छ भने 3 र राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणीको छ भने 2.5 भनेर सम्झाउनुहोस्। कार्यक्षमताको आधारमा हुने बढुवाको आधारमा भौगोलिक क्षेत्रको विभाजन बढीमा 16 अङ्क। यो भौगोलिक क्षेत्रमा विकट जिल्लाहरूमा काम गरे बापत बढीमा 16 अङ्क हुन्छ र यसमा विभिन्न भौगोलिक क्षेत्रलाई क्रमशः क, ख, ग र घ 4 वर्गमा विभाजन गरी 16 अङ्कमा नबढ्ने गरी द्याय बमोजिम अङ्क दिइनेछ। 16 अङ्क बढ्नै भएन। ऊ भौगोलिक क्षेत्र क, ख, ग र घ कुन वर्गमा परेको छ भन्ने कुरा हुन्छ।
अब राजपत्र अनङ्कित तृतीय र द्वितीय श्रेणीको पदमा क, ख, ग र घ वर्गका लागि क्रमशः 4 अङ्क, 3.25 अङ्क, 2.50 अङ्क र 2 अङ्क। यदि राजपत्र अनङ्कित तृतीय छ भने 4 अङ्क, राजपत्र अङ्कित द्वितीय र तृतीय श्रेणीको छ र क वर्गमा पर्ने जिल्लामा काम गरेको छ भने 4 अङ्क, ख वर्गमा पर्ने जिल्लामा काम गरेको छ भने 3.25 अङ्क, ग वर्गमा पर्ने जिल्लामा काम गरेको छ भने 2.50 अङ्क र घ वर्गमा पर्ने जिल्लामा काम गरेको छ भने 2 अङ्क, यसरी नम्बर दिएको हुन्छ। र राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा क, ख, ग र घ वर्गका लागि क्रमशः 4 अङ्क, 3.25 अङ्क, 2.50 अङ्क र 1.50 अङ्कका दरले नम्बर दिएको हुन्छ। क वर्गको लागि 4, ख वर्गको लागि 3.25, ग वर्गको लागि 2.50 र घ वर्गको लागि 1.50। कसको लागि? राजपत्र अनङ्कित प्रथम श्रेणीको लागि भनेर बुझ्नुहोस्। अब राजपत्र अङ्कित तृतीय र द्वितीय श्रेणीको छ अथवा पदमा छ र त्यो क, ख, ग र घ वर्गका लागि क्रमशः 4 अनि 3.25 अनि 2.50 र 1.25। यदि क वर्गमा छ भने 4 अङ्क, खमा छ भने 3.25 अङ्क अनि गमा छ भने 2.50 अङ्क र घमा छ भने 1.25 अङ्क, यसरी नम्बर दिएको हुन्छ। र कुनै एक भौगोलिक क्षेत्रमा कम्तीमा 233 दिन रोजु हाजुरी नभई सो भौगोलिक क्षेत्रको अङ्क पाइँदैन है। एक वर्ष भन्नाले निजामती सेवा ऐन अनुसार एक वर्ष भन्नाले कम्तीमा पनि 233 दिन हाजिरी हुनुपर्छ। त्यसकारण 233 दिन रोजु हाजिरी नभइकन यो भौगोलिक क्षेत्रको अङ्क पाइने छैन। कार्यक्षमताको आधारमा हुने बढुवाको आधार सेवाकालीन तालिम बापत 1 महिना वा सोभन्दा बढी अवधिको तालिम हुनुपर्नेछ। प्रथम श्रेणीको लागि 2 अङ्क, द्वितीय श्रेणीको लागि 1.75 अङ्क र तृतीय श्रेणीको लागि 1.5 अङ्क प्रदान गरिनेछ। यो तालिमको कुराहरू भयो। तालिमको बढीमा 2 अङ्क। यदि तालिम लिँदाखेरि प्रथम श्रेणीमा पास गरेको छ अथवा तालिम प्रथम श्रेणीको छ भने 2 अङ्क, द्वितीय श्रेणीको छ भने 1.75 अङ्क र तृतीय श्रेणीको छ भने 1.5 अङ्क यो तालिमको लागि हो है। अब अर्को छ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाको लागि सिफारिस गर्दा पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनको औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको हुनुपर्छ। र यो कासमूहलाई हेर्दाखेरि पछिल्लो 3 वर्षको कासमूह हेरिन्छ, कार्य सम्पादन मूल्याङ्कन हेरिन्छ र पछिल्लो 3 वर्षको हेर्दै गर्दा त्यसको औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको हुनुपर्छ बढुवाको लागि। यो फाइल बढुवा भनेर बुझ्नुहुन्छ तपाईँ। अब श्रेणीविहीन कर्मचारीको स्तर वृद्धि सम्बन्धी व्यवस्था। श्रेणीविहीन पदहरूको स्तर दिए बमोजिम हुन्छ। प्रथम स्तर हुन्छ, अनि द्वितीय स्तर हुन्छ, तृतीय स्तर हुन्छ, चतुर्थ स्तर हुन्छ, पाँचौँ स्तर हुन्छ, अथवा श्रेणीविहीन पदहरू 5वटा हुन्छन् हैन। अनि सुरु नियुक्ति चाहिँ प्रथम स्तरबाट गरिन्छ। श्रेणीविहीन प्रथम बढुवा हुन्छ, द्वितीयमा आन्छ, त्यो पनि बढुवा भयो, तृतीय त्यो पनि बढुवा भयो, चौथो र पाँचौँ, यसरी हुन्छ। सुरु नियुक्ति चाहिँ श्रेणीविहीनको प्रथम स्तरबाट हुन्छ, यसरी बुझ्नुहोस्। अनि श्रेणीविहीन कर्मचारीलाई 5 वर्षभन्दा बढी सेवा भएमा द्वितीय स्तरमा बढुवा गर्न सकिन्छ। अनि 10 वर्षभन्दा बढी भए तृतीय स्तर, 15 वर्षभन्दा बढी भए चौथो स्तर र 20 भन्दा बढी सेवा भएमा पाँचौँ स्तर कायम गरिन्छ। यो 5 वर्ष श्रेणीविहीन प्रथम स्तरमा नियुक्ति दिन्छ। त्यसले काम गरेको 5 वर्ष भयो भने द्वितीय, अनि 10 वर्ष भयो भने तृतीय, अनि त्यसै गरी 15 वर्षभन्दा बढी भयो भने चौथो र 20 वर्षभन्दा बढी भयो भने पाँचौँ, यसरी बढुवा गरिँदै लगिन्छ भनेको। अनि यो बढुवा गर्ने क्रममा कसैलाई चित्त नबुझेको छ भने त्यसलाई 35 दिनभित्र उजुरी दिनुपर्छ र त्यो उजुरी दिइसके पछाडि 60 दिनभित्र त्यसको किनारा गर्नुपर्छ भनेको छ। उजुरी दिने मिति राखेको हुन्छ। बढुवा गरिसके पछाडि 35 दिनसम्म नियुक्ति दिँदैन, बढुवाको नियुक्ति दिँदैन। त्यस किन दिँदैन भन्दा त्यसमा उजुरी पर्न सक्छ, कसैले उजुरी दिन पनि सक्छ। 35 दिन पछाडि गएर उजुरी दिएको लाग्दैन, त्यसकारण 35 दिनभित्र उजुरी दिनुपर्छ। र यदि उजुरी परिहाल्यो भने 35 दिनसम्म उजुरी परेन भने बढुवा भइहाल्यो। 35 दिन पछाडि 36औँ दिनमा उसले नियुक्ति बुझ्छ, बढुवाको नियुक्ति बुझ्छ। अनि उजुरी परेन, भने 36 दिनमा बुझ्यो, उजुरी पर्यो भने पनि त्यसको 60 दिनमा किनारा लगाउनु पर्छ भनेको। अब यो तलब भत्ता पुनरावलोकन समिति भन्ने हुन्छ। अब नेपाल यसमा अध्यक्ष चाहिँ नेपाल सरकारको मुख्य सचिव अध्यक्ष हुन्छ, सचिव अर्थ मन्त्रालयको सचिव सदस्य हुन्छ, अनि सामान्य प्रशासन मन्त्रालयको सचिव पनि सदस्य हुन्छ है। अनि यी 3 सदस्य हुन्छ भनेर बुझ्नुहोस्। र प्रत्येक वर्ष महँगी भत्ता पुनरावलोकन र प्रत्येक 3 वर्षमा तलब र अन्य सुविधा पुनरावलोकन गर्नुपर्नेछ भनेर निजामती सेवा ऐन 2049 ले भनेको छ। प्रत्येक वर्ष महँगी भत्ताको कुरा आउँछ, अनि त्यस पछाडि हरेक 3 वर्षमा तलब र अन्य सुविधाको बारेमा पनि हेरविचार गर्नुपर्छ। सरकारले बजेटमा यो हरेक वर्ष समेटेको हुन्छ है। अनि कर्मचारी निलम्बन रहेकोमा निलम्बन अवधिभर आधा तलब पाउने, यदि कर्मचारी निलम्बन भयो भने त्यसले त्यो निलम्बन भएको अवधिमा आधा तलब पाउँछ। र यदि कुनै कर्मचारी निलम्बन भइहाल्यो भने 2 महिना मात्रै त्यसलाई बढीमा के गर्न पाइन्छ, निलम्बन गर्न पाइन्छ है। त्यसमा चाहिँ आधा तलब कर्मचारीले पाउँछ। र अनिवार्य अवकाश 58 वर्ष है, असमर्थ कर्मचारीलाई मेडिकल बोर्डको सिफारिसमा बढीमा 7 वर्ष सेवा अवधि थप गरी अवकाश दिन सकिनेछ। अब अनिवार्य अवकाश 58 वर्षमा हो। यदि त्यस्तै असमर्थ कर्मचारीहरू छन् अथवा रोग लागेका त्यस्ता कर्मचारीहरू छन् र मेडिकल बोर्डले सिफारिस गरेको छ यसले अब चाहिँ सेवा गर्न सक्दैन भने त्यसलाई बढीमा 7 वर्ष थपेर त्यसलाई पेन्सनमा निकाल्न सकिन्छ भन्ने कुरा हो। र अब थोरै उपदानको कुरा गरौँ। 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको निजामती कर्मचारीले आफूले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, यदि 5देखि 5 वर्षसम्म उसले उपदान पाउँदैन है, 5बाट सुरु हुन्छ। यदि 5 वर्षदेखि 10 वर्षसम्म उसले सेवा गरेको छ भने उसले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब, 5 वर्ष काम गर्यो भने 5 इन्टु आधा महिनाको तलब पाउँछ। अनि 10 वर्षभन्दा बढी 15 वर्षसम्म सेवा गरेको छ भने निजामती कर्मचारीले, त्यस्तो कर्मचारीले प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब, एक महिनाको तलब इन्टु कति वर्ष, 10 वर्ष या 14 वर्ष भन्ने कुरा भयो होइन। अनि 15 वर्षभन्दा माथि र 20 वर्षभन्दा तल सेवा गरेको छ भने त्यस्तो कर्मचारीले प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिना बराबरको तलब पाउँछ। जस्तै 17 वर्ष काम गर्यो भने 17 इन्टु 1.5 महिनाको तलब कति हुन्छ, त्यति नै उपदानमा पाउँछ भन्न खोजेको। अब यसलाई सम्झिनुहोस्, 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरे आधा महिना, 10 वर्षभन्दा बढी 15 वर्षसम्म सेवा गरे एक महिना, र 15 वर्षभन्दा बढी 20 वर्षभन्दा कम सेवा गरेको भए 1.5 महिना बराबरको तलब पाउँछ। अब निवृत्त भरण भनेको छ, जम्मा नोकरी वर्षलाई आखिरी महिनाको तलबले गुणा गरी 50ले भाग गर्दा आउने रकम निवृत्त भरण हो। अथवा सेवा अवधि 20 पुग्यो, मानौ 20 इन्टु तलब कति छ, 20 इन्टु मानौ कसैले 20,000 खान्छ, 20 इन्टु 20,000 कति आउँछ, त्यसलाई 50ले भाग गर्नुहोस्, त्यो नै पेन्सन हुन्छ। तर पेन्सन हुँदै गर्दाखेरि सुरुको स्केल भन्दा कम हुनु हुँदैन पनि भनेको छ है। यसरी बुझ्नुहोस्, यो जम्मा नोकरी वर्ष 20 वर्ष मानौ, आखिरी महिनाको तलब 20,000 मानौ, 20 वर्षलाई 20,000ले गुणन गरौँ र 50ले भाग गरिदिउँ, जति आउँछ त्यो नै त्यसको पेन्सन हो भनेर बुझ्नुहोस्। निजामती कर्मचारीको तलब वृद्धि हुँदा तलबको सुरु अङ्कमा जति वृद्धि भएको छ त्यसको 2/3 रकम पारिवारिक निवृत्त भरण रकममा पनि थप गरिनेछ। अनि त्यसपछि निजामती कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई 1,50,000 रुपियाँ एकमुष्ट प्रदान गरिनेछ। यो पनि इम्पोर्टेन्ट प्रश्न छ है। निजामती कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई कति रुपियाँ एकमुष्ट प्रदान गरिनेछ? 50,000, 1 लाख, 1,50,000, 2 लाख भनेर दिन सक्छ। 1,50,000 रुपियाँ एकमुष्ट प्रदान गरिनेछ। अब बिमा सुविधा सम्बन्धी व्यवस्था, यदि कर्मचारी भइसके पछाडि, निजामती भइसके पछाडि उसको बिमा सुविधा हुन्छ। यदि उसले त्यो बिमा सुविधामा 1 वर्षभन्दा कम अवधिको रकम कट्टी गरिएको भएमा 10,000 रुपियाँ, उसले बिमा गर्न थालेको 1 वर्ष भएको छ होइन, 1 वर्षभन्दा कम छ भने त्यसले अब बिचैमा छोड्नु पर्यो भने त्यसले त्यो बापत 10,000 रुपियाँ पाउँछ। अनि 1 वर्षदेखि 5 वर्षसम्म रकम कट्टी गरिएको भएमा 25,000 रुपियाँ पाउँछ, 10,000 पाउँछ 1 वर्षभन्दा कम। 1देखि 5 वर्ष भयो भने 25,000, अनि 5देखि 10 वर्ष भयो भने 50,000, अनि 10देखि 15 भयो भने 75,000 र 20 वर्ष भयो भने 1 लाख रुपियाँ भनेर राखेको छ। अनि कुनै निजामती कर्मचारीलाई निलम्बन गर्दा साधारणतया 2 महिनाभन्दा बढी गर्नु हुँदैन। मैले अघि नै पनि कुरा गरिसकेको छु, निलम्बन भएको बखत आधा महिनाको तलब पाउँछ। र त्यस्तो निलम्बन गरिएको कर्मचारीलाई बढीमा 2 महिना हैन, 2 महिनाभन्दा बढी निलम्बित गर्नु हुँदैन भनेर बुझ्नुहोस्। अब निजामती कर्मचारीले पाउने बिदाको बारेमा चर्चा गरौँ। भइपरि आउने र पर्व बिदा 12 दिन, भइपरि आउने 6 दिन, पर्व बिदा 6 दिन गरेर 12 दिन, घर बिदा वार्षिक 30 दिन है, अनि बिरामी बिदा वर्षभरिमा 12 दिन, प्रसुति बिदा यदि महिला प्रसुति हो, महिला हुन्छ प्रसुति होइन, प्रसुति बिदा यो 98 दिन। अब पुरुषले पाउने भनेको प्रसुति सिआर बिदा हो, त्यो 15 दिन पाइन्छ। र क्रिया बिदा 15 दिन, अध्ययन बिदा अनि असाधारण बिदा र बेतलबी बिदा चाहिँ व्यवस्थापन परीक्षण सामान्य प्रशासन मन्त्रालयले गर्नेछ भनेर राखेको छ। अब बढुवा समिति, बढुवा समितिको बारेमा कुरा गरौँ र यो बढुवा समिति 5 सदस्य हुन्छ है, बढुवा समिति 5 सदस्य हुन्छ। यसको लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य त्यसमा अध्यक्ष हुन्छ बढुवा समितिमा। लोकसेवा आयोगको अध्यक्षले तोकेको लोकसेवा आयोगको सदस्य सदस्य हुन्छ, मुख्य सचिव सदस्य हुन्छ, लोकसेवा आयोगद्वारा मनोनित सम्बन्धित विषयका विशेषज्ञ सदस्य हुन्छ र सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य सचिव भएर काम गरेको हुन्छ। यसरी 5 सदस्य हुन्छ यो राजपत्राङ्कित पदको लागि। अनि राजपत्र अनङ्कित प्रथम श्रेणीबाट राजपत्र पत्राङ्कित तृतीय श्रेणीको पदमा बढुवाको लागि पनि 5 सदस्य हुन्छ। त्यसमा अध्यक्ष को हुन्छ भन्दा लोकसेवा आयोगको अध्यक्षले तोकेको लोकसेवा आयोगको सदस्य अध्यक्ष हुन्छ, लोकसेवा आयोगको सचिव पनि सदस्य हुन्छ, सामान्य प्रशासन मन्त्रालयको सचिव पनि सदस्य हुन्छ, लोकसेवा आयोगको अध्यक्षबाट मनोनित सम्बन्धित विषयको विशेषज्ञ पनि के हुन्छ, सदस्य हुन्छ। र सेवा समूह वा उपसमूह सञ्चालन गर्ने मन्त्रालयको सचिव वा निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य सचिव भई काम गरेको हुन्छ। यो पनि 5 सदस्य हुन्छ। अब सजायको कुरा गरौँ। सजायलाई दफा 59 मा राखिएको छ। सजाय सम्बन्धी व्यवस्था दफा 59 मा छ भनेर बुझ्नु होला। र सजाय दुई किसिमको हुन्छ, एउटा सामान्य सजाय हुन्छ र अर्को विशेष सजाय हुन्छ। अब सामान्य सजायभित्र के के राखिएका छन् भने नसियत दिने, अनि 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, अथवा 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने, यी सामान्य सजाय हो है। सामान्य सजायभित्र तीनवटा कुराहरू छन्। नसियत दिन सक्ने कुराहरू भए 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने, यी सामान्य सजाय भए। विशेष सजायमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, अयोग्य ठहरिने हुन्छ एउटा, अयोग्य नठहरिने हुन्छ। अब भविष्यमा अयोग्य नठहरिने भयो भने उसले कतै एप्लाई गर्न पायो, त्यो पदबाट मात्रै हट्यो। अब भविष्यमा अयोग्य नै ठहरिने भयो हैन, अयोग्य ठहरिने भयो भने त्यसले कतै पनि फारमहरू भर्न पाएन भन्ने कुरा बुझ्नुहोस्। अब नसियत दिने वा तलब वृद्धि वा 2 वर्ष बढुवा रोक्ने आधारहरू के के भन्दा निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, उसले गरेका कामहरू सन्तोषजनक छैनन्, चुस्त दुरुस्तहरू छैनन् भन्ने भएमा त्यसलाई नसियत दिने वा तलब वृद्धि अथवा 2 वर्षसम्म बढुवा रोक्का गर्न सकिन्छ। अनि प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा, बर बुझारत गर्नुपर्छ। सरुवा हुँदै गर्दाखेरि, बढुवा हुँदै गर्दाखेरि, त्यो पद छोड्दै गर्दाखेरि हामीले के गर्नुपर्छ, बर बुझारत गर्नुपर्छ। अनि 1 वर्षमा 2 पटकसम्म लिखित चेतावनी पाएमा, लिखित रूपमै 2 पटकसम्म चेतावनी पायो, लिखित चेतावनी पायो तर उसले सुधारेन भने पनि त्यसलाई नसियत दिने, तलब वृद्धि वा 2 वर्ष बढुवा रोका गर्ने सकिन्छ। अनि प्रचलित कानुनले तोकिएको पदीय दायित्व पुरा नगरेमा अनि सेवाग्राहीको पिर मर्का र गुनासोको सम्बन्धमा प्राप्त निर्देशन पालना नगरेमा, कार्यविवरण लागू नगराएमा, यी कुराहरू भयो भने त्यस्तो खालको यदि कर्मचारीलाई नसियत दिन सकिनेछ, तलब वृद्धि रोक्न सकिनेछ अथवा 2 वर्ष बढुवा रोक्न सकिनेछ। 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने आधारहरू के? सरी, अब 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने आधारहरूमा अनुशासनहीन काम गरेमा, यो एन र यस ऐन अन्तर्गत बनेका नियमहरूमा उल्लेखित आचरण सम्बन्धी कुराहरू उल्लङ्घन गरेमा, प्रचलित कानुन बमोजिम पेशकी फर्स्यौट नगरेमा, व्यवस्थापन परीक्षणमा बाट देखिएका अनियमितता सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा र।
पूर्व स्वीकृति नलिई बराबर कार्यालयमा बारम्बार कार्यालयमा अनुपस्थित रहेमा र अन्यन्त्र कुनै प्रकारको नोकरी गर्ने वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी कार्य गरेमा, एकतिर पनि जब गरेको छ अर्कोतिरबाट पनि त्यसको आर्थिक लाभ लिने कुनै सुविधा प्राप्त गर्ने गरेको छ भने पनि त्यस्तो खालको कर्मचारीलाई 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्न सकिन्छ अथवा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्न सकिन्छ। अब सेवाबाट हटाउने वा बर्खास्त गर्ने आधारहरू के भन्दा निजामती कर्मचारीले अयोग्यताको कारणले आफ्नो पदको काम वा जिम्मेवारी पुरा गर्न नसकेमा पदबाट बर्खास्त अथवा हटाउन सकिनेछ। आचरण सम्बन्धी कुरा बारम्बार उल्लङ्घन गरेमा पनि हटाउन सकिनेछ। कार्यालय समयमा बारम्बार मादक पदार्थको सेवन गरेमा पनि हटाउन सकिनेछ। बारम्बार अनुशासनहीन काम गरेमा, राजनीतिमा भाग लिएमा, आफ्नो पदको जिम्मेवारी बारम्बार वास्ता गरेमा, बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा, बिदा स्वीकृत नगराइकन कुनै कर्मचारी 90 दिनसम्म कार्यालयमा अनुपस्थित रह्यो भने पनि त्यस्तो खालको कर्मचारीलाई सेवाबाट हटाउन सकिन्छ अथवा बर्खास्त गर्न सकिन्छ। यी त भए सेवाबाट हटाउने र बर्खास्त गर्ने आधारहरू। अनि त्यस्तै मानसिक कारण भई बिदा स्वीकृत गराएकोमा बाहेक वैदेशिक अध्ययन, तालिम वा अध्ययन भ्रमणमा गएको निजामती कर्मचारी त्यस्तो अध्ययन, तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिरी नभएमा, अब बिना कारण 90 दिन भयो, यदि कुनै कर्मचारी वैदेशिक अध्ययनमा गएको छ, तालिममा गएको छ अथवा अध्ययन भ्रमणमा गएको छ हैन भने त्यस्ता कर्मचारीहरू तालिम सकिएको 30 दिनभित्र मितिले त्यो अध्ययन अथवा तालिम पुरा भएको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा के हुनुपर्छ, हाजिर हुनुपर्छ। दफा 49 क को उपदफा 2 को अव्यवस्था व्यवस्था बाहेक अन्य कुनै प्रकारको नोकरी गर्ने वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्ने कार्य गरेमा पनि त्यस्तो खालको कर्मचारीलाई सेवाबाट हटाउन सकिन्छ अथवा बर्खास्त गर्न सकिन्छ। अब सेवाबाट अनि अर्कै हामी सेवाबाट हटाउने वा बर्खास्त गर्ने आधारहरूमै छौँ। नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा पनि हटाउन सकिन्छ। स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा पनि सकिन्छ। निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा पनि त्यसलाई सेवाबाट हटाउन अथवा बर्खास्त गर्न सकिन्छ। हवस् त, निजामती सेवा ऐन 2049 यति नै। अर्को भिडियोमा हामी यसैको नियमावलीको बारेमा हामी भिडियो बनाउनेछौँ। हामीले जति सक्दो छोटकरीमा बुझ्नको लागि भनेर बनाएका छौँ। हामीले बनाएका भिडियो तपाईँलाई कस्तो लागेको छ, अझै तपाईँले बुझ्न सक्नु भएको छैन भने अझ कसरी भिडियो ल्याउँदा ठिक हुनेछ, जस्ताको तस्तै तल कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। मन पराउनु भएको छ भने तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ। आजको लागि यति भने भोलि हाम्रो भेट हुने नै छ। नियमावली मैले लिएर आउनेछु। त्यसकारण तपाईँ हाम्रो युट्युब च्यानलको प्रतीक्षामा रहिरहनुहोला। तपाईँको तयारीलाई पनि अगाडि बढाउनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।